यस विद्यालयका निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा निर्माण समितिका अध्यक्ष श्री चेतबहादुर छेत्रीज्यूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय श्री गोकर्णराज विष्टज्यूलाई अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन 5 नम्बर प्रदेशका सभासद श्री दिनेश पन्थीज्यूलाई अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति गुल्मीका प्रमुख श्री लक्ष्मण पराजुलीज्यूलाई अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति गुल्मीका उपप्रमुख श्री तुलसी कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन इस्मा गाउँपालिकाका अध्यक्ष श्री लक्ष्मण बहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन विशेष अतिथिको आसन ग्रहणको लागि मालिका गाउँपालिकाका अध्यक्ष श्री रितबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि धुर्कोट गाउँपालिकाका अध्यक्ष श्री भूपाल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहणको लागि इस्मा गाउँपालिकाका उपाध्यक्ष श्री विमला खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि जिल्ला समन्वय समिति गुल्मीका सदस्य श्री राममल्ल ठकुरीज्यूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि जिल्ला समन्वय समिति गुल्मीका सदस्य श्री दलबहादुर विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि मालिका गाउँपालिकाका उपाध्यक्ष श्री देवा अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि श्रम रोजगार तथा सुरक्षा मन्त्रीका स्वकीय सचिव श्री गणेश श्रीपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष आतिथ्यता ग्रहणको लागि शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका इकाइ प्रमुख श्री महेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा विशेष अतिथिको पिताम्बर पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसैगरी जिल्ला पुनर्निर्माण प्राधिकरणकै आयोजना कार्यान्वयन निकायका पारस पन्थीज्यूलाई यसमा हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन इस्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री चन्द्रकान्त बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नेकपा गुल्मीका सचिव श्री वीरबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि प्रदेश सदस्य नेकपाका श्री बुद्धि जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि जिल्ला कमिटी सदस्य नेकपा गुल्मीका श्री नरेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला कमिटी सदस्य नेकपा गुल्मीका श्री ज्ञान कुमार बुढाज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला कमिटी सदस्य श्री देवीराम अर्यालज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी जिल्ला कमिटी नेकपा गुल्मीका सदस्य एवं इस्मा गाउँपालिकाका अध्यक्ष श्री नारायण पैयानीज्यूलाई यसमा आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा इस्मा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री चुराबहादुर खत्रीज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी इस्मा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री टिकाबहादुर रेश्मीज्यूलाई कार्यक्रममा आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी श्री मनु प्रसाद अधिकारीज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी इस्मा गाउँपालिका 5 नम्बर वडाका वडा अध्यक्ष श्री कलानिधि भण्डारीज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी इस्मा गाउँपालिका 6 नम्बर वडाका वडा अध्यक्ष श्री हिराबहादुर जीसीज्यूलाई यस कार्यक्रममा आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा इस्मा गाउँपालिका 6 नम्बर वडाका वडा अध्यक्ष श्री शोभाखर गिरीज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। मालिका गाउँपालिका 6 का वडा अध्यक्ष श्री। यसैगरी यस कार्यक्रममा आतिथ्यता ग्रहणको लागि इस्मा गाउँ मालिका गाउँपालिका 6 का समाजसेवी डाक्टर नगेन्द्र अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रममा आतिथ्यता ग्रहणको लागि इस्मा गाउँ कार्यपालिका सदस्य श्री कमला पराजुलीलाई अनुरोध गर्दछु। यसैगरी इस्मा गाउँपालिका 6 नम्बर वडा सदस्य श्री हुमकला दर्जीज्यूलाई कार्यक्रममा आतिथ्यताको लागि अनुरोध गर्दछु। यसैगरी इस्मा गाउँपालिका 6 नम्बर वडाका वडा सदस्य श्री केशवराज कुमार छेत्रीज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु।
आउनुहोस् यतै,
यसैगरी
एकै अगाडि आउनुहोस्, ठाउँ छ।
यस कार्यक्रममा पूर्व गाविस अध्यक्ष अमरपुरका श्री कीर्तिमान, यसैगरी इस्मा गाउँपालिका 6 नम्बर वडा अमरपुरका वडा कमिटी अध्यक्ष श्री नारायण पराजुलीलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी इस्मा गाउँपालिका 6 अमरपुरका नेपाली काङ्ग्रेस प्रतिनिधि श्री ढालबहादुर कुँवरज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यस विद्यालयका लागि अनुरोध गर्दछु। यसैगरी श्री अमरपुर ओमप्रसाद गौतम माविका प्रधानाध्यापक श्री तिलबहादुर पराजुलीज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। बहादुर बोहराज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। समाजसेवी गर्दछु। यसै गरी समाजसेवी रेशम महतज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी सब इन्जिनियर पुनर्निर्माण प्राधिकरणका सुभाष कार्कीज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा समाजसेवी सुजन गौतमज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी कृष्ण प्रसाद घिमिरे समाजसेवी कृष्ण प्रसाद घिमिरेज्यूलाई यस कार्यक्रममा आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषाल लगायत सम्पूर्ण पत्रकार महानुभावहरूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। श्री सरस्वती निम्न माध्यमिक विद्यालय अमरपुरका प्रधानाध्यापक श्री गोपाल प्रसाद अर्यालज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी श्री शहीद प्राथमिक विद्यालय अमरपुरका प्रधानाध्यापक गणबहादुर बस्नेतज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। श्री बुल्म प्राथमिक विद्यालय गहतेरा प्राथमिक विद्यालयका प्रधानाध्यापक श्री मुक्तबहादुर कुमारज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। सरस्वती प्राथमिक विद्यालय अमरपुरका प्रधानाध्यापक श्री धर्मराज पराजुलीज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी देवीस्थान प्राथमिक विद्यालयका प्रधानाध्यापक श्री लोकनाथ पाण्डेज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यस विद्यालय यस श्री गोविन्द रत्न कुमार लोकतान्त्रिक निम्न माध्यमिक विद्यालयका नवनिर्वाचित सदस्य टोपला गिरिज्यूलाई आतिथ्यता गराउनको आसन गराउनको लागि अनुरोध गर्दछु। यसै गरी सदस्य फुलमाया महतलाई आसन गराउनको लागि अनुरोध गर्दछु। यसै गरी सदस्य तुलसा पराजुलीज्यूलाई आसन गराउनको लागि अनुरोध गर्दछु। यसै गरी उर्मिला केसी सदस्य उर्मिला केसीज्यूलाई आसन गराउनको लागि अनुरोध गर्दछु। यसै गरी सदस्य श्री शकुन्तला कुमारलाई आसन गराउनको लागि अनुरोध गर्दछु। साथै शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री लालबहादुर केसीज्यूलाई आसन गराउनको लागि अनुरोध गर्दछु। साथै यस इस्मा गाउँपालिका 6 नम्बर वडा अन्तर्गत निवासी ज्येष्ठ नागरिक श्री शिवलाल गौतमज्यूलाई आसन गराउनको लागि अनुरोध गर्दछु। यसै गरी अर्को ज्येष्ठ सदस्य श्री ईश्वरी प्रसाद पराजुलीज्यूलाई आसन गराउनको लागि अनुरोध गर्दछु। यसै गरी यस वडा निवासी ज्येष्ठ नागरिक श्री रणबहादुर महतज्यूलाई आसन गराउनको लागि अनुरोध गर्दछु। यसै गरी अमरपुर कृषि तथा पशु विकास महिला सहकारी संस्थाका अध्यक्ष श्री देवकला थापाज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी अमरपुर खानेपानी समितिका अध्यक्ष एवं समाजसेवी श्री ढुनीराज पोखरेलज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी समाजसेवी शिवबहादुर थापालाई यस कार्यक्रममा आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यस वडा अन्तर्गत का टोल सुधार समितिका संयोजक टोल नम्बर 4 का संयोजक श्री टोपबहादुर महतज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। त्यसै गरी टोल नम्बर 1 का अध्यक्ष मिना कुमारज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी टोल नम्बर 2 का अध्यक्ष संयोजक श्री दीपक गौतमज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी टोल नम्बर 3 का संयोजक श्री पुनाराम गिरीज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। यसै गरी टोल नम्बर 5 का संयोजक पवित्र ऋषिज्यूलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित सुरक्षाकर्मी मित्रलाई आतिथ्यता गराउनको लागि अनुरोध गर्दछु। साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ, शिक्षक शिक्षिका मित्रहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण महानुभावहरूमा यथो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो यस आसन ग्रहणको कार्यक्रम अहिले यहीँ स्थगित गर्दै यस आसन ग्रहणको कार्यक्रममा कहीँ वरीयता क्रम अलिकति अघि पछि हुन गएको भए त्यसलाई सहर्ष स्वीकार गरिदिनु होला। हजुर, साथै सम्पूर्ण विशेष अतिथि अतिथिज्यूहरूलाई समेत म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाटै सरस्वतीको तस्बिरमा माल्यार्पण साथै संस्थापक श्री गोविन्द कुँवरको तस्बिरमा माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुँवर आधारभूत विद्यालय उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। उद्घाटन गरिदिनु हुन साथै ताम्रपत्र।
गाउँपालिकाका योजना अधिकृत नारायण महतज्यूलाई यस गोविन्द रत्न लोकतान्त्रिक निमाविको चारकोठे भवन उद्घाटन समारोहका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टज्यू, विशेष अतिथिज्यूहरू, प्रदेश नम्बर 5 सभासद ज्यू, जिल्ला समन्वय प्रमुखज्यू, इस्मा गाउँपालिकाका प्रमुखज्यू, मालिका गाउँपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख लगायत उपस्थित अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित अतिथिज्यूहरू, विभिन्न विद्यालयहरूबाट उपस्थित परज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म इस्मा गाउँपालिका वडा नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो आफ्नो व्यस्त समयको बावजुद पनि आज यस इस्मा गाउँपालिका वडा नम्बर 6 मा हुन गइरहेको श्री गोविन्द रत्न लोकतान्त्रिक निमाविको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक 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 स्वागत टक्राउन चाहन्छु। र यसको साथै म वडा अध्यक्षको नाताले यस इस्मा गाउँपालिका अमरपुरको विकास र समृद्धिको लागि विभिन्न क्षेत्रबाट विनियोजित रकम योजनाहरूको बारेमा र भविष्यमा गर्न पर्ने बारेमा मैले संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउन अनुमति चाहन्छु। र यस इस्मा गाउँपालिकाको वडा नम्बर 6 अमरपुरमा विकास निर्माण र समृद्धितर्फ लैजानको लागि हाम्रो माननीय मन्त्रीज्यूबाट, सङ्घबाट, प्रदेशबाट, जिल्ला समन्वय, गाउँपालिका र विभिन्न सङ्घ संस्थाबाट गरी करोडौँ रकमहरू विनियोजन भइरहेको छ। र हामी निर्वाचित भएपछि 2074 साल यता विकास निर्माणका गतिविधिहरू अघि बढिरहेका छन् र देखिने गरी विकास हुने अवस्थामा छन्। र हाम्रो यस अमरपुरको समृद्धिको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, मोटर बाटो, आवास यिनी मुख्य प्राथमिकता यी आधारहरू भएको हुँदा हाम्रो यस वडामा 8वटा विद्यालयहरू रहेका छन्। 1 मावि, उच्च मावि, 2 निमावि र 5 प्रावि गरी 8 विद्यालयहरू छन्। र यहाँको शिक्षाको गुणस्तरको लागि यहाँ सम्पूर्ण विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था, ड्रेसको व्यवस्था, खाजा नास्ताको व्यवस्था, सेनेटरी प्याडको व्यवस्था गर्दै विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी पदपूर्ति गर्दै समायोजन गर्दै अघि बढिएको छ। र संरचनाहरूमा हाम्रो सुविधायुक्त भवन भर्खरै आज उद्घाटन गर्न गइरहेको यस विद्यालय र श्री सरस्वती निमावि 84मा सम्पन्न भइसकेको छ। र अरू विद्यालयहरूमा केही पुराना भवनहरू छन्, केही जीर्ण भएका छन्। यही विद्यालयमा पनि अझै 4 कोठा भवन थप्न पर्ने देखिन्छ। त्यस्तै गरी अमरपुर माविमा एउटा भवन आवश्यक छ, 4 कोठे भवनको। त्यस्तै गरी सरस्वती प्रावि टुनीपाटामा पनि आवश्यक छ र अरू विद्यालयहरूमा पनि जीर्ण हुन विद्यालयहरू भवन जीर्ण भइरहेका छन्। र पूर्ण प्राविमा हाम्रो अहिले युनिसेफको कार्यक्रम सुरु हुन गइरहेको छ। त्यहाँ भवन निर्माण र शिक्षाको गुणस्तरको लागि काम अघि बढ्ने प्रक्रियामा छ। त्यस्तै गरी हाम्रो शौचालयहरू यस विद्यालयमा पनि निर्माणाधीन अवस्थामा छ। अमरपुर माविमा पनि पुनर्निर्माण कार्यक्रम अन्तर्गत रु 15 लाखको दरले बजेट विनियोजन भएको छ। श्री सरस्वती प्रावि टुनीबाटामा पनि शौचालय कम छ। शहीद प्रावि चोरघाटीमा शौचालयको व्यवस्था पुर्याउन सकिएको छैन। विकास निर्माण काम भइरहेको छ, जुन हाम्रो चौरमा लगन थापा अन्तर्राष्ट्रिय रङ्गशालाको काम अघि बढिरहेको छ र यस गत वर्षहरूमा पनि काम थोरै थोरै रकमले भएको थियो अनि यस वर्ष झन्डै 6.5 करोड बजेट विनियोजन भई रङ्गशालाको काम अघि बढिरहेको छ। यहाँहरूले देखिराख्नु भएको छ, त्यहाँ 1000 घनमिटर जति वाल चिन्ने काम अनि समाउने काम हुँदैछ। अब नेचुरल सिँढीहरू बनाउने, दुगो रोप्ने, अरू संरचनाहरू बनाउने काम भइरहेको छ र यो पनि हामी अमरपुरको लागि धेरै नै राम्रो भाग्यमानी मान्नुपर्छ। हामीलाई हाम्रो आजका प्रमुख अतिथिज्यूको पहलमा यो कार्यक्रम अमरपुरमा परेको र यो अमरपुरको समृद्धि र विकासको लागि ठुलो ठेवा हुनेछ। साथै इस्मा गाउँपालिकाको लागि पनि यसले ठुलो टेवा दिनेछ भन्दै मैले आफ्नो मन्तव्य छोटाउन चाहन्छु। आज यसरी व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा उपस्थित भई हाम्रो अमरपुरको थोरै गुनासोहरू सुनिदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस अमरपुरको तर्फबाट हार्दिक हार्दिक स्वागत टक्राउँदै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
रहेको छु। यसै क्रममा यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि इस्मा गाउँपालिकाका आदरणीय अध्यक्ष श्री लक्ष्मण बहादुर विष्टज्यूलाई म आमन्त्रण गर्दछु।
यो गोविन्द रत्ना कुँवर आधारभूत विद्यालय भवन निर्माणको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित नेपाल सरकारका श्रम तथा रोजगार मन्त्री माननीय गोकर्णराज विष्टज्यू, प्रदेश सभाका सांसदज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, इस्मा गाउँपालिकाका उपाध्यक्षज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथि मित्रहरू र यो कार्यक्रममा सहभागी हुन आउनुभएका आदरणीय वार्ड नम्बर 6 निवासी यो गोविन्द रत्ना कुँवर आधारभूत विद्यालयका अभिभावकज्यूहरू, यो 6 नम्बर वडाका सम्पूर्ण अभिभावकहरू, राजनीतिक पार्टीका प्रतिनिधिहरू, कर्मचारी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यो आधारभूत विद्यालयले 4 कोठे एउटा भवन निर्माण गरेर उद्घाटनको कार्यक्रम सम्पन्न गरिसकेको छ। यो अवसरमा नेपाल सरकारका माननीय रोजगार श्रम तथा रोजगार मन्त्रीज्यूलाई आमन्त्रण गरेर एउटा अहम भूमिका निर्वाह गरेको छ। यसको लागि यो म इस्मा गाउँपालिकाको तर्फबाट यो विद्यालय परिवार, यो विद्यालयका अभिभावक मित्रहरू, यो समाजका अगुवा साथीहरू र जनप्रतिनिधि मित्रहरू, राजनीतिक पार्टीका प्रतिनिधिहरू सबैलाई म इस्मा गाउँपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी राज्यको पुनर्संरचना पश्चात देशमा तीन किसिमका सरकार स्थापना भइसकेपछि स्थानीय सरकारको तहमा हामीले भूमिका निर्वाह गरिरहेका छौँ। यस सिलसिलामा हामीले निर्वाचित भएर आइसके पश्चात हामीले गरेका कामहरूको वृत्तान्त हाम्रो 6 नम्बर वडाको वडा अध्यक्षले आफ्नो स्वागत मन्तव्यको क्रममा विस्तृत रूपमा बताइसक्नु भएको छ। मैले त्यसलाई फेरि पुनः दोहोऱ्याउन चाहन्न। म के मात्रै अनुरोध गर्न चाहन्छु भने उहाँले 6 नम्बर वडामा भएका निर्माण विकासका कामहरू, हामीले गरेका कामहरू र हामीले गर्न पर्ने कामहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनुभएको छ। यही हिसाबले हाम्रो गाउँपालिकाका 6वटै वडामा निरन्तर कामहरू भइरहेका छन्। कृषिको क्षेत्रमा, पशुको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानी तथा सरसफाइको क्षेत्रमा, सेवा प्रवाह तथा सूचना प्रवृत्तिको क्षेत्रमा एवं रूपले सबै वडामा समानुपातिक हिसाबले हाम्रा विकासका कामहरूलाई अगाडि बढाएका छौँ। म अनुरोध गर्न चाहन्छु, यो विद्यालयको उद्घाटन भएको हुनाले शिक्षामा केन्द्रित भएर तपाईहरुको अगाडि मैले केही कुरा राख्ने अनुमति चाहन्छु। हामीले जब आधारभूत शिक्षाको क्षेत्रमा 1 देखि 12 सम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई यो संविधानले निर्दिष्ट गर्यो, त्यस पश्चात हामीले केही शिक्षामा नयाँ कुराहरू अगाडि बढायौँ। बालबालिकाहरूलाई सहज एवं स्वास्थ्य सम्बन्धी शिक्षाको पहुँचका साथै बाल मैत्री बाल विकास केन्द्र सञ्चालन गरेका छौँ। महिनावारी हुन योग्य हाम्रा विद्यार्थी बहिनीहरू जो हाम्रो परम्पराले महिनावारी भएको बेला छुवाछुत बार्नु पर्ने त्यो प्रचलनले गर्दा बहिनीहरू विद्यालयमा जान नसक्ने अवस्था देखेर हामी सुरक्षित महिनावारीयुक्त विद्यालय बनाउने भनेर कार्यक्रमलाई अगाडि बढायौँ र अहिले हामी सुरक्षित महिनावारीयुक्त विद्यालय भनेर घोषणा गरिसकेका छौँ। अब हाम्रा बहिनीहरू विद्यालय आउँदा महिनावारी भएको अवस्थामा पनि सुरक्षित हिसाबले विद्यालयमा पठन पाठन गर्न आउन सक्ने स्थिति सिर्जना भएको छ। त्यसै गरी हाम्राहरू शिक्षिकाहरू महिनावारी भएको अवस्थामा पनि पठन पाठनलाई अवरोध नहुने गरी सुरक्षित महिनावारीयुक्त विद्यालय घोषणा गरिसकेपछि सेनिटरी प्याड गाउँपालिकाको तर्फबाट निःशुल्क उपलब्ध गराएर हामीले त्यो सेवा प्रवाह गरेका छौँ। पेसागत सक्षमता अभिवृद्धिको लागि, बाल मैत्री कक्षा सञ्चालनको लागि, सिकाइ उपलब्धि सुधारका लागि, बाल विकास सहयोगी कार्यकर्ता आधारभूत तहका शिक्षकहरूका लागि विषयगत तालिमको सञ्चालन गरेका छौँ। जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने नारालाई मूर्त रूप दिनका लागि दरबन्दी मिलानको कार्य सुरुवात गरिएको छ। तदनुरूप म अनुरोध गर्न चाहन्छु, एउटा दरबन्दी त्यही मिलानको क्रममा यो गोविन्द रत्न कुँवर आधारभूत विद्यालयले प्राप्त गरेको छ गाउँपालिकाको तर्फबाट। हामी विद्यालयमा आइसिटी सामग्री तथा विज्ञान सामग्री वितरण गरेका छौँ। सिकाइ सुदृढीकरण कार्यक्रम अन्तर्गत शिक्षण सहयोग अनुदानको व्यवस्था गरेका छौँ गाउँपालिकाको तर्फबाट। शिक्षामा क्षमता वृद्धि गर्नको लागि शिक्षक सेवा आयोगको प्रावि तह तयारी कक्षा सञ्चालन गर्यौँ, जसले विगतमा शिक्षा सेवा आयोग दिने हाम्रा भाइ बहिनीहरू, हाम्रा शिक्षक शिक्षिकाहरू अहिले सन्तोषजनक हिसाबले आयोगको परीक्षा उत्तीर्ण गरेर अब थायी शिक्षकको रूपमा इस्माबाट सेवा प्राप्त गर्दै हुनुहुन्छ। यसैले यो तालिमले हाम्रा इस्माका शिक्षा सेवा आयोग दिने सबै महानुभावहरूलाई धेरै चाहिँ सहयोग भएको हामीले अनुभूति गरेका छौँ। जस्ता पाता लगाई यस वर्ष खरका छाना मुक्त गाउँपालिका घोषणा गर्ने तयारीमा छौँ। यो आर्थिक वर्षभित्र हाम्रो गाउँपालिकाभित्र कोही पनि खरका छाना मुनि बस्न पर्ने अवस्था रहने छैन। यही सङ्कल्प गरेर यो आर्थिक वर्षभित्र सबै खरका छानाहरूलाई विस्थापित गरेर खरका छाना मुक्त गाउँपालिका घोषणा गर्ने तयारीमा हामी छौँ। अर्को कुरा, यो आर्थिक वर्षभित्र हामी उज्यालो गाउँपालिका भनेर हाम्रो यो इस्मा गाउँपालिकालाई घोषणा गर्ने तयारी गरेका छौँ। यसको लागि हामीले सम्पूर्ण काठका पोलहरूलाई विस्थापित गरेर नाङ्गो तार हटाई भरपर्दो विद्युतीय सेवा प्रदान गर्नको निमित्त तीव्र रूपमा यो कार्यक्रमलाई अगाडि बढाइएको छ। उज्यालो इस्मा कार्यक्रम अन्तर्गत विद्युतको पहुँच नपुगेका घरहरूमा हामीले सोलर वितरण पनि गरेका छौँ। विद्युतको मिटर जडान गर्न नसक्नेहरूको लागि अघि हाम्रो वडा अध्यक्षले पनि कुरो उठाउनु भएको थियो, त्यस्तो व्यक्तिलाई हामी उज्यालो कार्यक्रम अन्तर्गतको बजेटबाट विद्युत पुगेको ठाउँमा मिटर जडान गरिदिने, विद्युत पुर्याउन नसकिने ठाउँमा सोलर वितरण गरेर भए पनि उहाँहरूको घरलाई चाहिँ उज्यालो गराउने हिसाबले हामी अगाडि बढेका छौँ। यो आर्थिक वर्षभित्र यसमा गाउँपालिकाको कुनै पनि घर अँध्यारोमा बस्नुपर्ने छैन, सम्पूर्ण घरहरू चाहिँ उज्यालो बत्ती बल्ने छ। यही सङ्कल्प गरेर गाउँपालिका अगाडि बढेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। गाउँपालिका स्तरीय चक्रपथको विस्तृत परियोजना प्रतिवेदन तयार गरी यसै आर्थिक वर्षभित्र ट्र्याक जोड्ने गरी कार्यक्रम अगाडि बढेको छ। गाउँपालिकाभित्र सम्पूर्ण वडाहरूलाई जोड्ने र सबै बस्तीहरूमा सडकको पहुँच पुग्ने गरी कामहरू अगाडि बढेका छन्। वर्षभरि नै सडक सुचारू गर्नका लागि गाउँपालिकाले 50 जना सडक हेरालु लेन्थ वर्करलाई राखेर सडक मर्मतको लागि चाहिँ काम अगाडि बढाएको छ। यो गाउँपालिकाको तर्फबाट अहिले थोरै सामग्री आएको रहेछ। सबै जनताको हातमा पुग्ने गरी गाउँपालिकाले गरेका कामहरूको विस्तृत विवरणको जानकारी यहाँहरूको घर घरमा हामी चाहिँ निकट भविष्यमै पठाउने योजनाका साथ अगाडि बढेका छौँ। हामीले गरेका काम तपाईँहरूले घरमै बसेर ब्रोसरमा कहाँ कहाँ कुन कुन ठाउँमा के के काम गाउँपालिकाले गरेको रहेछ भन्ने कुरा ब्रोसर पढेपछि थाहा पाउने गरी तपाईँहरूलाई सुसूचित गर्ने हिसाबले हामी चाहिँ अगाडि बढेका छौँ। र आदरणीय महानुभावहरू, म फेरि पुनः निवेदन गर्न चाहन्छु, यो अमरपुरमा अघि चाहिँ हाम्रो वडा अध्यक्षले कुरा उठाउनु भएको थियो, यहाँ एउटा सशक्त महिला सहकारी संस्था छ, कृषि तथा पशु महिला सहकारी संस्था अमरपुर, जसले धेरै गतिशील कामहरू अगाडि बढाएको छ। म अस्ति प्रतिफलको आधारमा गर्ने कार्यक्रममा त्यो सहकारीमा को भेलामा आएको बेला उहाँहरूले एउटा सामान्य माग हामीलाई केही सामग्रीहरू राख्नको निमित्त एउटा कोठा निर्माण गर्नुपर्ने छ, त्यसको लागि बजेटको आवश्यकता छ भनेर चाहिँ भन्नुभएको थियो। वडाले 2 लाख रकम छुट्याएको रहेछ। म त्यसलाई 3 लाख रुपियाँ गाउँपालिकाको तर्फबाट थप गरेर 5 लाखको कोठा बनाउनुहोस् भनेर भनिसकेको छु। त्यो चाहिँ सहकारीको लागि 5 लाखको एउटा सामग्री राख्ने चाहिँ कोठा बनाउनुको निमित्त गाउँपालिकाले सहयोग गर्नेछ। यो कुरा पनि म यो मञ्चबाट यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। र अन्तमा मैले अब धेरै समय लिइनँ। हाम्रा भेटघाटहरू फेरि पनि हुनेछन्। हामीले गरेका कामहरू यहाँहरूले आफै पनि देख्नु भएको छ र हामीले काम गर्दा केही त्रुटि भएको भए सुधार्ने सुझाव पनि यहाँहरूबाट चाहिँ आउने छ भन्ने गाउँपालिकाले अपेक्षा राखेको छ। फेरि भेटघाट गरेर फेरि चाहिँ विस्तृत रूपमा कुराकानी गरौँला। आज माननीय मन्त्रीज्यूको धेरै ठाउँ कार्यक्रम भएको कार्य व्यस्तताको कारणले यहाँ धेरै समय रहन सक्ने अवस्था नभएको हुनाले मैले विस्तृत रूपमा पछि फेरि भेटघाटमा हामीले गरेका काम र हामीले गर्नुपर्ने काम र यहाँहरूका सुझावलाई सधैँ शिरोधार्य गरेर अगाडि बढ्ने गरी म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।